नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। गृहमन्त्री लामिछाने र मलेसियाका गृहमन्त्री इस्माइल बीच फोन वार्ता। मलेसियामा लुकेर बसेका जीवी राईबारे कुराकानी, नेपाली श्रमिकको सुरक्षा व्यवस्थाबारे पनि छलफल। जापानका विदेश मन्त्री कामिकावा योद्वारा नेपालको एक दिने औपचारिक भ्रमण। काठमाडौँमा उच्चस्तरीय भेटवार्ता, दुई देशबीचको सम्बन्ध प्रगाढ तुल्याउन महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा। नेपालीको औसत आयु 71 वर्ष, पुरुषभन्दा महिलाको आयु धेरै। वार्षिक जनसङ्ख्या वृद्धि पछिल्लो 80 वर्षमा सबैभन्दा कम 0.92 को दरले वृद्धि भइरहेको तथ्याङ्क। सिख पृथकतावादी हत्यामा पक्राउपछि क्यानाडाका सिख समुदायमा डर रहेको प्रधानमन्त्रीको स्वीकारोक्ति। आरोपी पक्राउ परेको भन्दै कानुनी शासनको प्रशंसा। र महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार क्यापिटल रेडियो, क्यापिटल television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइल बीच फोन वार्ता भएको छ। गत वैशाख 18 गते दुई मन्त्री बीच कुराकानी भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको हो। फोन वार्ताका क्रममा गृहमन्त्री लामिछानेले मलेसियामा नेपाली श्रमिक धेरै रहेको र उनीहरूको सुरक्षा व्यवस्थाबारे चासो राख्नु भएको थियो। दुई मन्त्रीहरूको बीचमा मलेसियामा लुकेर बसेका गीतेन्द्र बाबु जीवी राईबारे पनि कुराकानी भएको गृहमन्त्री लामिछानेको सचिवालयमा कार्यरत प्रतिभा रावलले जानकारी दिनुभयो। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राई विरुद्ध रेड नोटिस जारी भएको छ। पछिल्लो पटक उनी मलेसियामा लोकेट भएका थिए। यता देशको सिमानाको सुरक्षा र सार्वजनिक व्यवस्थाको विषय छलफलको मुख्य विषय भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। यद्यपि त्यहाँ जीवी राईबारे विषय उल्लेख भने छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गरिरहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सको 22औं स्थापना दिवसका अवसरमा आइतबार उहाँले सरकारले नागरिकको मौलिक हक कार्यान्वयनमा विशेष ध्यान दिएको बताउनुभयो। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2008 शैय्या निशुल्क उपलब्ध गराइएको भन्दै उहाँले पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको बताउनुभयो।
पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। सबै सरकारी, सामुदायिक र निजी अस्पतालका कुल शय्याको 10% विपन्न, असहाय र बेवारिसे बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ।
संविधानको व्यवस्था अनुरूप चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाले महत्त्वपूर्ण योगदान गर्ने विश्वास गर्दै प्रधानमन्त्री प्रचण्डले आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने राज्यको प्रमुख दायित्व पूरा गर्न प्रतिष्ठानले भूमिका खेल्नुपर्ने बताउनुभयो। कार्यक्रममा वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले गुणस्तरीय स्वास्थ्य सेवाका लागि वीर अस्पताललाई विशिष्टकृत अस्पतालका रूपमा विकास गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। उहाँले न्याम्स र वीर अस्पतालले नवीन प्रविधिको प्रयोगबाट विविध विधामा फड्को मार्न सफल भएको बताउनुभयो। न्याम्सले आफ्नो 22औं स्थापना दिवसका अवसरमा पहिलो उपकुलपति दिनेशनाथ गङ्गोल र स्वर्गीय प्राध्यापक डाक्टर उपेन्द्र देवकोटालाई सम्मान गरेको छ। जापानका विदेश मन्त्री कामिकावा योको नेपालको औपचारिक भ्रमणका लागि आइतबार दिउँसो नेपाल आउनुभयो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले स्वागत गर्नुभएको थियो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा विदेश मन्त्री कामिकावा नेपाल भ्रमणमा आउनु भएको हो। जापानको विदेश मन्त्री नियुक्त भएपछि उहाँको यो पहिलो नेपाल भ्रमण हो। भ्रमणका क्रममा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। विदेश मन्त्री कामिकावाले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग मन्त्रालयमा भेटघाट र द्विपक्षीय वार्ता गर्नुभएको छ। भेटवार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल र जापान बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने र आर्थिक सहयोगात्मक सम्बन्धलाई फराकिलो बनाउने सम्बन्धमा छलफल भएको बताउनुभयो। विदेश मन्त्री कामिकावा योकोले आइतबार काठमाडौँको बसन्तपुर क्षेत्रको अवलोकन गर्नुभएको छ। अवलोकनपछि उहाँले बुद्धको मूर्ति खरिद गर्नुभयो। जापानका परराष्ट्र मन्त्रीको यो भ्रमणले दुई देश बीचको सम्बन्ध अझ प्रगाढ तुल्याउन महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। नेपाल भ्रमण पूरा गरेर भारतका प्रधान न्यायाधीश धनञ्जय यशवन्त चन्द्रचूड भारत फर्किनु भएको छ। पत्नी कल्पना दास, भारतीय सर्वोच्च अदालतका रजिस्ट्रार राकेश कुमार र कोर्ट चेतन अरोराका साथ नेपाल आउनुभएका प्रधान न्यायाधीश चन्द्रचूड फर्किनु भएको हो। उहाँको मुक्तिनाथ दर्शन कार्यक्रम भने रद्द भयो। आइतबार नेपाली सेनाको हेलिकप्टरबाट मुक्तिनाथ दर्शनका लागि जाने कार्यक्रम तय भए पनि खराब मौसमका कारण कार्यक्रम रद्द गरिएको हो। यससँगै मुक्तिनाथको दर्शन गरेर पोखरा घुम्ने कार्यक्रम पनि थियो। पोखराबाट काठमाडौँ आएर भारत फर्किने कार्यतालिका थियो, तर मुक्तिनाथको दर्शन गर्न नपाएपछि कार्यतालिकामा हेरफेर गरी उहाँ भारत फर्किनु भएको हो। सर्वोच्च अदालतको केन्द्रीय बाल न्याय समितिको आयोजनामा बाल न्यायको विधिशास्त्र कार्यक्रममा भाग लिन उहाँ शुक्रबार नेपाल आइपुग्नु भएको थियो। प्रधान न्यायाधीश चन्द्रचूडले पशुपतिमा दर्शन गर्नुका साथै पाटन दरबार स्क्वायर, बसन्तपुर दरबार र भक्तपुर दरबार लगायतको ठाउँको अवलोकन गर्नुभएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको मुद्दा आइतबार पनि हेर्न नमिल्ने सूचीमा पर्यो। मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको इजलासले मुद्दा हेर्न नमिल्ने भनी आदेश गरेको हो। यसअघि मुख्य न्यायाधीश निरौला संलग्न इजलासले चैत्र 23 गते दुवै पक्षलाई झिकाउने आदेश गरेको थियो। प्रत्यर्थीहरू झिकाउने आदेशमा यसअघि नै संलग्न भएपछि हेर्न नमिल्ने आदेश भएको हो। क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालतले 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि दुवै पक्ष उच्च अदालत पाटन पुगेका छन्। क्रिकेटर लामिछानेले आफू निर्दोष भएको दावी गरेका छन् भने पीडित गौशाला 26ले आफूलाई बालिग ठहर गरी लामिछानेलाई कम सजाय गरिएको भन्दै थप सजायको माग गरेकी छन्। जिल्ला अदालतले सम्बन्धित स्थानीय तहबाट जन्म दर्ता सम्बन्धी कागजात फेरि झिकाउने भनी आदेश दिइसकेको थियो। गर्मीका कारण आक्रान्त भइरहेका समयमा पछिल्लो केही दिन यता मुलुकका धेरै स्थानमा मौसम बदली हुन थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पूर्वको कोशीका केही भूभागमा हल्कादेखि मध्यम वर्षा हुने र सोमबार र मंगलबार अन्य प्रदेशका विभिन्न ठाउँमा वर्षा हुने जनाएको छ। विभाग मौसमविद सरोज पुडासैनीले मौसम बदलीका कारण पछिल्ला केही दिनदेखि तापक्रम घट्दो क्रममा रहेको जानकारी दिँदै अब बढ्दो आगलागीलाई प्रभाव पार्ने गरी ठाउँ ठाउँमा वर्षा हुने जानकारी दिनुभयो। उहाँले शनिबारदेखि नै तराईका जिल्लामा 40 डिग्रीभन्दा तल नै तापक्रम रहेको जानकारी पनि दिनुभयो। यो क्रमशः घट्दै जाने उहाँको भनाइ छ। केही दिनअघि यसपालि तापक्रम सबैभन्दा बढी भैरहवामा 43.6 डिग्रीसम्म पुगेको थियो। पुडासैनीका अनुसार सोमबार कोशी र गण्डकीका थोरै क्षेत्रमा पानी पर्ने र बाँकी पहाडी भूभागका केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मंगलबार भने कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद पुडासैनीले जानकारी दिनुभयो। अब पर्ने पानीले कतिपय ठाउँमा भइरहेको आगलागी घटाउन सहयोग पुग्ने महाशाखाले जनाएको छ। काठमाडौँ फेरि वायु प्रदूषणका हिसाबले विश्वकै दोस्रो स्थानमा प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 177 पुगेको छ। गत बिहिबार वायु गुणस्तर सूचकाङ्क AQI 168 पुगेको थियो। बुधबार वायु प्रदूषण बढेर 195 पुगेको थियो। शनिबार भने घटेर वायु गुणस्तर AQI 185 रहेको थियो। एयर क्वालिटी इन्डेक्सका अनुसार पहिलो प्रदूषित सहरका रूपमा पनि भारतको दिल्ली सहर सूचीकृत भएको छ। दिल्लीको वायु गुणस्तर सूचकाङ्क 245 रहेको छ। यसैगरी तेस्रो स्थानमा चीनको बेइजिङ सहर विश्वकै तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिसँगै मुलुकको विभिन्न स्थानमा लागेको वन डढेलोका कारण वायु प्रदूषण पनि बढिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुक्खायामसँगै मुलुकका विभिन्न स्थानमा लागिरहेको डढेलो नियन्त्रण हुन नसक्दा काठमाडौँ उपत्यका लगायतका मुख्य सहरमा प्रदूषण बढेर वायु नै अस्वस्थ बनेको छ। नेपालमा फागुन, चैत, वैशाख र जेठ महिनामा वायु प्रदूषण बढ्ने गरेको भन्दै सतर्कता अपनाउन वातावरण विभागले अनुरोध गरेको छ। अहिले नेपालीको औसत कुल आयु 71.3 वर्ष पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक जनसाङ्ख्यिक सूचक अनुसार पुरुषको औसत आयु 68 वर्ष 2 महिना रहेको छ भने महिलाको 73 वर्ष 8 महिना रहेको छ। पुरुष र महिलाको मृत्युको दूरी बढ्दै गएको छ। यो करिब करिब 5 वर्षले फरक छ। सबैभन्दा बढी कर्णाली प्रदेशमा 72 वर्ष 5 महिना मानिसहरू बाँच्दछन्। सबैभन्दा कम 69 वर्ष 5 महिना लुम्बिनी प्रदेशमा रहेको छ। दोस्रोमा कोशी प्रदेशमा 70.4, सुदूरपश्चिममा 71.3, मध्य प्रदेशमा 71.8, गण्डकी प्रदेशमा 72.1, बागमती प्रदेशमा 72.4 रहेको छ। कर्णाली प्रदेशमा पुरुषको भन्दा महिलाको औसत आयु सबैभन्दा बढी छ। सबैभन्दा कम महिलाहरूको औसत आयु लुम्बिनी प्रदेशमा 72.5 वर्ष रहेको छ। 2038 सालमा भने पुरुषको औसत आयु नेपालमा बढिरहेको थियो। यस्तै नेपालमा वार्षिक रूपमा 0.92 को दरले जनसङ्ख्या वृद्धि भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। जनसङ्ख्याको वार्षिक वृद्धि दर 1% भन्दा पनि तल रहेको छ। कार्यालयका प्रमुख अर्जुन प्रसाद पोखरेलका अनुसार यो नेपालको 80 वर्षको इतिहासमै सबैभन्दा कम हो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि लुम्बिनी प्रदेशमा 13.8% भएको छ। जम्मा दुई पुस्ता आमा बुबा र छोराछोरी मात्रै रहने एकल परिवारको संख्या अहिले नेपालमा 60% एकल परिवार रहेका छन्। जम्मा दुई पुस्ता आमा बुबा र छोराछोरी मात्रै रहने परिवारलाई एकल परिवार भनिन्छ भने त्यो बाहेकको परिवार संयुक्त परिवार हो। भक्तपुरको चागुनारायण नगरपालिका 2 दुवाकोट स्थित एक प्लाई कार्पेट कारखानामा आगलागी हुँदा करिब 2 करोडको क्षति भएको छ। आगलागीमा परेर 2 जना घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर रहेको छ। सन्तोषमान श्रेष्ठको ज्योति प्लाई कार्पेट कारखानामा आगलागी भएको हो।
आगलागीको जानकारी पाउन साथ पुगेको भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रेका 7वटा दमकलले आगो निभाएका थिए। आगलागीबाट रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 घर भई हाल भक्तपुरको दुवाकोट बस्ने 23 वर्षीय बुद्धिनारायण श्रेष्ठ सामान्य घाइते हुनुभएको छ भने भारत घर भएका उद्योगमा काम गर्ने 29 वर्षका मनु उर्वा गम्भीर घाइते भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। उहाँलाई सुरुमा उपचारार्थ भक्तपुरको डाक्टर इवामुरा अस्पताल लगिएको थियो भने पछि थप उपचारका लागि किर्तिपुर अस्पताल लगिएको प्रहरीले जनाएको छ। आगलागीबाट झण्डै 2 करोड रुपियाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। यस्तै ललितपुर 17 बाफलमा आगलागी हुँदा 3 बालबालिका सहित 5 जना घाइते भएका छन्। आगलागीबाट रौतहट जिल्ला घर भई हाल बाफल बस्ने सञ्जय गिरी, रूपा गिरी लगायत उहाँका 3 वर्षीय प्रिया गिरी, 8 वर्षीय एलिसा गिरी, 15 वर्षीय मित गिरी घाइते हुनुभएको हो। सबैको उपचार भइरहेको प्रहरीले जनाएको छ। जंगलमा आगो लगाएको अभियोगमा 5 जना पक्राउ परेका छन्। यो काभ्रे प्लाञ्चोकको खबर हो। वनमा आगजनी गरेको अभियोगमा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले बताउनुभयो। पाँचखाल नगरपालिका 5 रातमाटे सामुदायिक जंगलमा आगो झोसेको अभियोगमा मण्डनदेवपुर नगरपालिका 11 का 31 वर्षीय मैती तामाङ, 25 वर्षीय विकास भुजेल र सबिन सुनार, नमोबुद्ध नगरपालिका 1 को कास्कोट सामुदायिक जंगलमा आगो लगाएको अभियोगमा 80 वर्षीय आइतीमाया तामाङ र चौरी देउराली गाउँपालिका 6 को आरूबोट सामुदायिक जंगलमा आगो लगाएको आशंकामा सोही वडाका 49 वर्षीय लालकुमार सेन ठकुरीलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 5 जना मध्ये नमोबुद्ध 1 का तामाङलाई हिरासत मुक्त गरिएको र अन्यलाई मुद्दा चलाइएको उहाँले बताउनुभयो। डडेलो मानव बस्तीमा पस्दा रोसी, महाभारत र खानीखोला गाउँपालिकाका विभिन्न ठाउँमा धनमालको क्षति भएको थियो। रोसी गाउँपालिका 4 सानो पोटा गाउँका 15 घर नष्ट हुँदा 2,26,30,000 रुपियाँ बराबरको क्षति भएको थियो। बागमती प्रदेशमा पछिल्लो समय डेंगू संक्रमितको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनाको अवधिमा बागमती प्रदेशमा 11,000 भन्दा बढी डेंगू संक्रमित फेला परेका छन्। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि हालसम्म बागमती प्रदेशमा 11,409 जना नयाँ डेंगू संक्रमित फेला परेको बागमती प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यसमध्ये सबैभन्दा बढी धादिङमा 3,501 र सबैभन्दा कम रसुवामा 2 जना नयाँ डेंगू संक्रमित भएको स्वास्थ्य निर्देशनालयका स्रोत व्यक्ति उत्तम प्रसाद प्याकुरेलले जानकारी दिनुभयो। डेंगू संक्रमणबाट हालसम्म मकवानपुरमा 1 जनाको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। गर्मी मौसम सुरु भएसँगै डेंगू संक्रमित अझै बढ्न सक्ने भएकाले जनचेतनामूलक सन्देश प्रवाहसँगै प्रदेशभर लामखुट्टे लार्भा खोज्ने र नष्ट गर्ने अभियान सुरु गर्न लागि प्रदेश स्वास्थ्य निर्देशक दीपक प्रसाद तिवारीले बताउनुभयो। छिमेकी राष्ट्र भारतको बिहार राज्यमा हुने लोकसभा निर्वाचनलाई दृष्टिगत गरी नेपाल भारत सीमा नाका 8 दिन बन्द गरिने भएको छ। बिहारको मधुबनी जिल्लामा वैशाख 25 र जेठ 7 मा गरी दुई चरणमा निर्वाचन हुँदैछ। जिल्ला प्रशासन कार्यालय सिराहाका अनुसार निर्वाचनको 72 घण्टा पहिले सीमानाका बन्द गर्नुपर्ने भएकाले पहिलो चरणको निर्वाचनका लागि शनिबार मध्यरातिदेखि वैशाख 25 गतेसम्म सीमानाका बन्द रहनेछ। त्यसैगरी दोस्रो चरणको निर्वाचनका लागि जेठ 4 गते मध्यरातिदेखि जेठ 7 गते मध्यरातसम्म बन्द हुनेछ। करिब 2 महिना अघि बिहारको मधुबनीमा सम्पन्न नेपाल भारतका सुरक्षा अधिकारीहरूको बैठकको निर्णय अनुसार भारतसँग सीमा जोडिएका सिराहाको ठाडी, परियारपट्टि र माडरनाका बन्द गरिने सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले बताउनुभयो। बुटवल पाल्पा सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा टनेल 78 मिटर खनिएको छ।
मुख्य टनेलतर्फ कुल 1126 मिटर सुरुङ खन्नुपर्नेछ। यसमध्ये 29 अप्रिलसम्म उत्तरतर्फबाट 32.7 मिटर र दक्षिणतर्फबाट 45.2 मिटर सुरुङ खनिसकिएको सिद्धबाबा सुरुङ परियोजनाले जनाएको छ। आयोजनाका अनुसार बाइपास प्रथम 23 मिटर, बाइपास दोस्रो 14 मिटर र बाइपास तेस्रो 12 मिटर खनिएको छ। यस आयोजनामा बाइपासहरू क्रमशः 151, 161 र 130 मिटर खन्ने योजना छ। आयोजनाका अनुसार यो आयोजनाको समग्र भौतिक प्रगति 11.37% पुगेको छ। वित्तीय प्रगति 17.5% पुगेको छ। सिद्धबाबा सुरुङ खन्ने काम माघ 4 गतेदेखि औपचारिक रूपमा सुरु भएको हो। यस आयोजनामा कुल 1 किलोमिटर 126 मिटर लामो सुरुङसहित बुटवल र पाल्पातर्फको 780 मिटर सडकमा दोहोरो लेन, स्लोप प्रोटेक्सन सहितको संरचना गरी कुल 2.59 किलोमिटर क्षेत्रमा भौतिक संरचना निर्माण हुँदैछ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाका सिख समुदायमा डर रहेको स्वीकार गरेका छन्। यद्यपि गत वर्ष भ्यानकुभरमा एक सिख पृथकतावादीको हत्याको सिलसिलामा 3 जना व्यक्ति पक्राउ परेपछि उनले कानूनको शासनलाई भने जोड दिएका छन्। प्रहरीले हरदीप सिंह निज्जरको हत्याको आरोपमा शुक्रबार 3 जनालाई पक्राउ गरेको छ। प्रधानमन्त्री ट्रुडोले हत्यामा भारत सरकारको संलग्नता रहेको बताएपछि क्यानाडा र भारतबीच कूटनैतिक मनमुटाव सृजना भएको थियो। शनिबार टोरन्टोमा सिख सम्पदा र संस्कृति मनाउन आयोजित एक समारोहमा ट्रुडोले क्यानाडाका सिख समुदायमा धेरै मानिसले असहज महसुस गरिरहेको र अहिले पनि भयभीत रहेको स्वीकार गरे। यद्यपि उनले न्याय प्रणालीमा विश्वास गर्न आग्रह गरे। 22 वर्षका 2 र अर्का 28 वर्षका गरी 3 भारतीय नागरिकलाई फर्स्ट डिग्री हत्या र षड्यन्त्रको आरोपमा शुक्रबार पक्राउ गरिएको थियो। उनीहरूमाथि निज्जरको हत्या भएको दिन गोली चलाउने, चालक र निगरानीकर्ता भएको आरोप छ। सन् 1997मा क्यानाडा बसाई सरेका र सन् 2015मा नागरिक बनेका निज्जरले भारतबाट निकालिएको खालिस्तान भनेर चिनिने छुट्टै सिख राज्यको वकालत गरेका थिए। सन् 2023 जुन 18मा उपनगरीय भ्यानकुभरमा उनले नेतृत्व गरेको सिख मन्दिरको पार्किङमा मुखुन्डो लगाएका आक्रमणकारीले उनको गोली हानी हत्या गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक गरेको छ। नवौं संस्करणको प्रतियोगिता आउँदो अक्टोबर 3 देखि 20 सम्म बंगलादेशमा हुनेछ। टी20 विश्वकपका लागि 10वटा टिमलाई 2वटा समूहमा बाँडिएको छ। भारत, अस्ट्रेलिया, न्युजिल्यान्ड, पाकिस्तान र क्वालिफायर 1 को टिम समूह एमा छन्। यस्तै दक्षिण अफ्रिका, इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र क्वालिफायर 2 को टिम समूह बीमा छन्। क्वालिफायर 1 र क्वालिफायर 2 का लागि यही अप्रिल 25 देखि युएईमा भइरहेको टी20 विश्वकप छनौटको फाइनलमा पुग्ने टोली छानिनेछन्। अक्टोबर 3मा इङ्ल्यान्ड र दक्षिण अफ्रिकाले खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछन्। प्रतियोगिताको सेमिफाइनल र फाइनल खेलका लागि रिजर्भ डे राखिएको छ। महिला टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया सबैभन्दा सफल टिम हो। पूर्व विजेता समेत रहेको अस्ट्रेलियाले 6 पटक उपाधि जितिसकेको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। गृहमन्त्री लामिछाने र मलेसियाका गृहमन्त्री इस्माइल बीच फोन वार्ता। मलेसियामा लुकेर बसेका जीबी राईबारे कुराकानी, नेपाली श्रमिकको सुरक्षा व्यवस्थाबारे पनि छलफल। जापानका विदेश मन्त्री कामिकावा योकोद्वारा नेपालको एक दिने औपचारिक भ्रमण। काठमाडौँमा उच्चस्तरीय भेटवार्ता, दुई देशबीचको सम्बन्ध प्रगाढ तुल्याउन महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा। नेपालीको औसत आयु 71 वर्ष, पुरुषभन्दा महिलाको आयु धेरै। वार्षिक जनसङ्ख्या वृद्धि पछिल्लो 80 वर्षमा सबैभन्दा कम 0.92 को दरले वृद्धि भइरहेको तथ्याङ्क। सिख पृथकतावादी हत्यामा पक्राउपछि क्यानाडाका सिख समुदायमा डर रहेको प्रधानमन्त्री जस्टिनको स्वीकारोक्ति, आरोपी पक्राउ परेको भन्दै कानुनी शासनको प्रशंसा। र महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।